अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि महानुभावहरू, सङ्गठनका पदाधिकारी साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र पुरस्कृत सबै बालबालिकाहरू र राम्रो नृत्य प्रदर्शन गर्ने हाम्रा कलाकार छोरीहरू, त्यसै गरी आज 60औं बाल दिवसको राष्ट्रिय बाल दिवसको सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त म 60औं राष्ट्रिय बाल दिवसको यस अवसरमा तपाईँहरूको नारा जुन तय गर्नुभएको छ अथवा नेपाल सरकारले जुन नयाँ नारा तय गरेको छ, तपाईँहरूले जुन तय गर्नुभएको छ त्यो बालबालिकामा लगानी उज्जवल सुरक्षित भविष्यको थालनी भन्ने नारा जुन लगाउनु भएको छ त्यो अत्यन्तै सार्थक छ। यस सार्थक नारासहित आएको यस दिवसको सन्दर्भमा म
कहाँ भयो मेरो कुर्सी?
तिमीहरूले गरेको काम देखेर सबै छक्क परेका छौँ। आजको दिन सम्पूर्ण बालबालिकाहरूमा र त्यसै गरेर बालबालिकाका सम्पूर्ण अभिभावकहरूमा समेत हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। हामीले राष्ट्रिय बाल दिवस मनाउन थालेको 60 वर्ष पुरा भयो, बाल दिवस मनाइरहेका छौँ। अहिले पनि ठुलो सङ्ख्यामै बालबालिकाहरू बेसहारा, असहाय, अभिभावकविहीन अथवा पौष्टिक आहार खान नपाउने मात्रै होइन, खानै नपाउने स्थितिमा, लाउन नपाउने स्थितिमा, राम्रो आवासमा बस्न नपाउने स्थितिमा, स्वास्थ्य उपचार गर्न नपाउने स्थितिमा, राम्रो शिक्षा नपाउने स्थितिमा अथवा शिक्षै नपाउने स्थितिमा, विद्यालय गइहाल्यो भने पनि विद्यालयबाट छोडेर